चीनमा मंगलबार बिहान शक्तिशाली भूकम्प गएको छ। चीनको सिजाङ प्रान्तको सिङ्गात्से स्थित दिङ्गी गाउँ केन्द्रबिन्दु भएर गएको उक्त भूकम्पबाट हालसम्म 95 जनाको मृत्यु भएको छ। चिनिया सञ्चार माध्यम सीजीटीएनका अनुसार भूकम्पमा परी 130 जना घाइते भएका छन्। भूकम्पपछि चीनका राष्ट्रपति सी जिनपिङले सबै प्रकारका उद्धारको प्रयास गर्न निर्देशन दिएका छन्। उनले घाइतेहरूको उपचार र प्रभावित बासिन्दाहरूलाई उचित रूपमा पुनर्स्थापना गर्न सक्दो प्रयास गर्न समेत माग गरेका छन्। भूकम्पको धक्का काठमाडौँ सहित देशका विभिन्न भागमा महसुस गरिएको थियो। केही असर देखिए पनि यहाँ मानवीय क्षति भने भएको छैन। प्रहरीका अनुसार काठमाडौँको सुइचटारमा एक व्यक्तिले छतबाट हाम फालेका छन्। ती व्यक्तिको दुवै खुट्टामा चोट लागेको छ। उनको मनमोहन अस्पतालमा उपचार भइरहेको छ। यस्तै 12 जिल्लामा 11 जना विद्यार्थी बेहोस भएका छन्, तर उनीहरूको अवस्था अहिले सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार भूकम्पका कारण सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा र ताप्लेजुङमा केही घरमा क्षति पुगेको छ। सोलुखुम्बुको सगरमाथा राष्ट्रिय निकुञ्जको थामे पोस्ट कार्यालय भवनमा क्षति भएको छ। जिल्लाको देउसा, खरीखोला र खुम्बुको थामेमा एक एक घरमा क्षति पुगेको छ। यस्तै सङ्खुवासभाको भोटखोला गाउँपालिका 1 किमाथाङ्कामा एउटा घर भत्किएको छ। क्षतिको विवरण सङ्कलन गर्न स्थानीय तहका कर्मचारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल खटिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो आज विभिन्न भागमा साना ठूला भूकम्पका पराकम्प आइरहेको बताउँदै यसबाट सबै सतर्क र सुरक्षित रहन आग्रह गरेका छन्। भूकम्पपछि चीन सरकारले सगरमाथा क्षेत्र अस्थायी रूपमा बन्द गरेको छ। नेपालको भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको रेकर्ड राखे पनि चाइना अर्थक्वेक नेटवर्क सेन्टरले 6.8 तीव्रता मापन गरेको छ। भूकम्पको केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर गहिराईमा रहेको थियो। 21 दिनको अवधिमा नेपालमा 4 म्याग्निच्युड माथिका 11वटा भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार पुस 2 यता मंगलबारसम्मको अवधिमा 11वटा भूकम्प रेकर्ड भएको हो। नेपाल भूकम्पीय जोखिम उच्च भएको देश हो। पृथ्वीको सतहमुनि रहेको भारतीय प्लेट प्रतिवर्ष उत्तरमा युरेसियन प्लेटतर्फ सरिरहेको हिमालय क्षेत्रमा भूकम्पीय दरार पैदा भइरहेको विज्ञहरू बताउँछन्। चिनिया मिडियाका अनुसार नेपाल चीन सीमामा अवस्थित सगरमाथा क्षेत्र नजिकै केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पपछि कैयौं पराकम्पहरू मापन गरिएको छ। उक्त भूकम्पले नेपाल, भारत, भुटानका विभिन्न स्थानमा पनि हल्लाएको थियो।